ओम् शान्ति। आज 2081 साल पौष 13 गते शनिबार। बाबाको महावाक्य छ। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सबै खजानाहरूबाट मालामाल बनाउन। तिमी केवल ईश्वरीय मार्गमा चल, राम्रोसँग पुरुषार्थ गरेर वर्षा ल्याऊ, मायासँग हार नखाऊ। प्रश्न, ईश्वरीय मत, दैवी मत र मनुष्य मतमा कुन चाहिँ मुख्य अन्तर छ? बाबाको उत्तर, ईश्वरीय मतबाट तिमी बच्चाहरू फर्केर आफ्नो घर जान्छौ, फेरि नयाँ दुनियाँमा गएर उच्च पद पाउँछौ। दैवी मतबाट तिमी सदा सुखी रहन्छौ, किनकि त्यो पनि बाबाद्वारा यस समयमा मिलेको मत हो। तर पनि झर्न त तल नै झर्छौ। मनुष्य मतले दुखी बनाउँछ। ईश्वरीय मतमा चल्नको लागि सबैभन्दा पहिला पढाउनेवाला बाबामा पुरा निश्चय हुनुपर्छ। ओम् शान्ति। बाबाले अर्थ त सम्झाउनु भएको छ, म आत्मा शान्त स्वरूप हुँ। जब ओम् शान्ति भनिन्छ भने आत्मालाई आफ्नो घरको याद आउँछ। म आत्मा शान्त स्वरूप हुँ। फेरि जब कर्मेन्द्रियहरू मिल्छन् तब आत्मा टकी बन्छ। पहिला अङ्गहरू साना हुन्छन्, फेरि पछि ठुला हुन्छन्। तर परमपिता परमात्मा त हुनुहुन्छ निराकार। उहाँलाई पनि रथ चाहिन्छ बोल्नको लागि। जसरी तिमी आत्माहरू परमधाम निवासी हौ, यहाँ आएर टकी बन्छौ। बाबा पनि भन्नुहुन्छ, म तिमीहरूलाई ज्ञान दिनको लागि टकी बनेको हुँ। बाबाले आफ्नो र रचनाको आदि मध्य अन्तको परिचय दिनुहुन्छ। यो हो रुहानी पढाइ। उनीहरूको हो जिस्मानी पढाइ। उनीहरूले आफूलाई शरीर सम्झन्छन्। हामी आत्माले यी कानद्वारा सुन्छौँ, यस्तो कसैले पनि भन्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबा हुनुहुन्छ पतित पावन। म कसरी आउँछु? यो उहाँले नै आएर सम्झाउनुहुन्छ। तिमीहरू जस्तो म गर्भमा आउँदिन, म यिनमा प्रवेश गर्छु। फेरि कुनै प्रश्न नै उठ्दैन। यो रथ हो, यिनलाई माता पनि भनिन्छ। सबैभन्दा ठुलो नदी ब्रह्मपुत्र हो। यो सबैभन्दा ठुलो नदी हो, पानीको त कुरा होइन। यो हो महानदी, अर्थात् सबैभन्दा ठुलो ज्ञान नदी। बाबा आत्माहरूलाई सम्झाउनुहुन्छ, म तिम्रो पिता हुँ। जसरी तिमीहरूले कुरा गर्छौ, मैले पनि त्यसै गरी कुरा गर्छु। मेरो पाठ त सबैभन्दा पछि छ। जब तिमी बिल्कुल पतित बन्छौ तब तिमीलाई पावन बनाउनको लागि आउँछु। यी लक्ष्मी नारायणलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ? केवल ईश्वरीय बाहेक अरू कसैको लागि भन्न सकिन्न। बेहदका बाबाले नै स्वर्गको मालिक बनाउनुहुन्छ होला नि। बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म यस मनुष्य सृष्टिको चैतन्य बीज रूप हुँ। मैले आदि मध्य अन्तलाई जान्दछु।
म सत्य हुँ, चैतन्य हुँ, बीज रूप हुँ। यस सृष्टिरूपी वृक्षको ज्ञान ममा छ। यसलाई सृष्टि चक्र अथवा ड्रामा भनिन्छ। यो घुमि नै रहन्छ। त्यो हदको ड्रामा 2 घन्टा चल्छ। यसको रिल 5000 वर्षको छ। जति जति समय पास हुँदै जान्छ त्यति 5000 वर्षबाट कम हुँदै जान्छ। तिमीलाई थाहा छ, पहिला हामी देवी देवता थियौँ, फेरि बिस्तारै बिस्तारै हामी क्षत्रिय कुलमा आयौँ। यो सारा रहस्य बुद्धिमा छ नि। यो स्मरण गरिरहनु पर्छ। हामी सुरु सुरुमा पाठ खेल्न आउँदा हामी नै देवी देवता थियौँ। 1250 वर्ष राज्य गर्यौँ। समय त पास हुँदै जान्छ नि। लाखौँ वर्षको त कुरै होइन। लाखौँ वर्षको त कसैले चिन्तन गर्न पनि सक्दैन। तिमी बच्चाहरूले जान्दछौ, हामी यस्ता देवी देवता थियौँ, फेरि पाठ खेल्दै वर्ष वर्ष पास गर्दै गर्दै अहिले कतिका वर्ष पास गरिसक्यौँ। बिस्तारै बिस्तारै सुख कम हुँदै जान्छ। हरेक चिज सतो प्रधान, सतो रजो तमो हुन्छ। पुरानो अवश्य हुन्छ। यो फेरि हो बेहदको कुरा। यी सबै कुरा राम्रोसँग बुद्धिमा धारण गरेर फेरि अरूलाई सम्झाउनु छ। सबै त एक नाश हुँदैनन्, अवश्य भिन्न भिन्न तरिकाबाट सम्झाउँछौ होला। चक्रको विषयमा बुझाउन सबैभन्दा सजिलो छ। ड्रामा र कल्पवृक्ष दुवै मुख्य चित्र हुन्। कल्पवृक्ष नाम त छ नि। कल्पको आयु कति वर्षको छ यो कसैले पनि जानेका छैनन्। मनुष्यहरूका अनेक मत छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। अहिले तिमीले अनेक मनुष्य मतलाई पनि बुझेका छौ र एक ईश्वरीय मतलाई पनि बुझेका छौ। कति फरक छ। ईश्वरीय मतबाट तिमीलाई फेरि नयाँ दुनियाँमा जानु छ। अरू कसैको पनि मतबाट, दैवी मत वा मनुष्य मतबाट फर्केर जान सक्दैनौ। दैवी मतबाट तिमी उत्रिँदै आउँछौ, किनकि कला कम हुँदै जान्छ। आसुरी मतबाट पनि उत्रिन्छौ, तर दैवी मतबाट सुख हुन्छ, आसुरी मतमा दुःख छ। दैवी मत पनि यसै समयमा बाबाले दिनुभएको हो, त्यसैले तिमी सुखी हुन्छौ। बेहदका बाबा कति टाढाबाट आउनुहुन्छ। मनुष्य कमाउनको लागि बाहिर जान्छन्। जब धेरै धन जम्मा हुन्छ अनि फेरि आउँछन्। बाबा पनि भन्नुहुन्छ, म तिमी बच्चाहरूको लागि धेरै खजाना लिएर आउँछु, किनकि जान्छु तिमीलाई धेरै माल दिएको थिएँ, त्यो सबै तिमीले गुमायौ। तिमीसँग नै कुरा गर्छु, जसले प्र्याक्टिकलमा गुमाएका छौ। 5000 वर्षको कुरा तिमीलाई याद छ नि? भन्छन्, हो बाबा, 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ, हजुरले वर्षा दिनुभएको थियो। अब तिमीलाई स्मृति आएको छ। वास्तवमा बेहदका बाबाद्वारा बेहदको वर्षा लिएका थियौँ। बाबा, हजुरबाट नयाँ दुनियाँको राजाई वर्षा लिएका थियौँ। ठिक छ, फेरि पुरुषार्थ गर। यस्तो नभन बाबा, मायाको भूतले हामीलाई हैरान गरिदियो।
हराइदियो। देह अभिमानी भएपछि नै तिमीले मायासँग हार्छौ। त्यसैले लोभ गर्यौ, घुस खायौ, लाचारीको कुरा अर्कै हो। बाबालाई थाहा छ, लोभ बिना पेट पूजा हुँदैन। हर्जा छैन, ठिक छ, खाऊ, तर कहीँ फसेर नमर्नु, फेरि तिमीलाई नै दुःख हुन्छ। पैसा मिल्छ, खुसी भएर खान्छौ, कहीँ पुलिसले पक्रेमा जेलमा जानुपर्छ। यस्तो काम नगर, त्यसको फेरि जिम्मेवार म छैन। पाप गरेर भने त जेलमा जान्छन्। बाबा भन्नुहुन्छ, पाप गरे भने त जेलमा जान्छन्, त्यहाँ त जेल आदि हुँदैन। ड्रामा प्लान अनुसार जुन कल्प पहिला तिमीलाई वर्षा मिलेको छ, त्यही वर्षा 21 जन्मको लागि फेरि लिन्छौ र सारा राजधानी बन्छ। गरिब प्रजा, धनवान प्रजा, तर त्यहाँ दुःख हुँदैन। बाबाले यो ग्यारेन्टी गर्नुहुन्छ, सबै समान त बन्न सक्दैनन्। सूर्यवंशी चन्द्रवंशी रजाइमा सबै चाहियो नि। बच्चाहरूले जानेका छौ कसरी बाबाले हामीलाई विश्वको बादशाही दिनुहुन्छ, फेरि हामी उत्रिन्छौँ। स्मृतिमा आयो नि, स्कुलमा पढाइ स्मृतिमा रहन्छ नि। यहाँ पनि बाबाले स्मृति दिलाउनुहुन्छ। यो रुहानी पढाइ सारा दुनियाँमा अरू कसैले पढाउन सक्दैनन्। गीतामा पनि लेखिएको छ, मन मना भव। यसलाई महामन्त्र वशीकरण मन्त्र भन्छन्, अर्थात् मायामाथि विजय पाउने मन्त्र। माया जिते जगत जित। माया पाँच विकारलाई भनिन्छ। रावणको चित्र बिल्कुल क्लियर छ। पाँच विकार स्त्रीमा, पाँच विकार पुरुषमा छ। यसबाट गधा बन्छन्, त्यसैले माथि गधाको शिर बनाइदिन्छन्। अहिले तिमीले जानेका छौ, ज्ञान नहुँदा हामी पनि त्यस्तै थियौँ। बाबा बसेर कति रमणीक तरिकाबाट पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम टिचर। उहाँबाट हामीले जे पढ्छौँ त्यो फेरि अरूलाई सुनाउँछौँ। पहिला त पढाउनेवालामा निश्चय गराउनु पर्छ। भन, बाबाले हामीलाई यो सम्झाउनु भएको छ, अब मानौ कि नमानौ। उहाँ बेहदका बाबा त हुनुहुन्छ नि। श्रीमतले नै श्रेष्ठ बनाउँछ। श्रेष्ठ नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ। अहिले तिमीले जान्दछौ, हामी फोहोरी दुनियाँमा बसेका छौँ। यो कुरा अरू कसैले बुझ्न सक्दैन। त्यहाँ बहिस्त स्वर्गमा हामी सदा सुखी रहन्छौँ। नयाँ यहाँ नर्कमा कति दुखी छन्। यसलाई नर्क भन वा विषय वैतरणी नदी भन। यो पुरानो दुनियाँ घिन लाग्दो छ। अहिले तिमीले महसुस गर्छौ, कहाँ सतयुग स्वर्ग, कहाँ कलियुग नर्क। स्वर्गलाई भनिन्छ संसारको आश्चर्य, त्रेतालाई पनि भनिँदैन। यहाँ यस गन्धा दुनियाँमा बस्न मानिसहरूलाई कति खुसी लाग्छ। बिष्टाको किरालाई कुमलकट्टीले भुँ भुँ गरेर आफू समान बनाउँछ। तिमी पनि फोहोरमा परेका थियौ। म आएर भुँ भुँ गरेर तिमीलाई किराबाट अर्थात् शूद्रबाट ब्राह्मण बनाएको छु। अब तिमी डबल श्रीताज बन्छौ।
त्यसैले कति खुसी हुनुपर्छ। पुरुषार्थ पनि पुरा गर्नुपर्छ। बेहदका बाबाले ज्ञान त धेरै सहज दिनुहुन्छ, दिलमा लाग्छ पनि। बाबाले सत्य सत्य भन्नुहुन्छ। यस समयमा सबै मायाको दलदलमा फसेका छन्। बाहिरको आडम्बर कति छ। बाबा सम्झाउनुहुन्छ, म आएर तिमीलाई दलदलबाट बचाउँछु, स्वर्गमा लैजान्छु। स्वर्गको नाम सुनेका छौ? अहिले स्वर्ग त छँदै छैन, केवल यो चित्र छ लक्ष्मीनारायणको। यी स्वर्गका मालिक कति धनवान थिए। भक्ति मार्गमा हुन त दिनहुँ मन्दिरहरूमा जान्थ्यौ, तर यो ज्ञान केही पनि थिएन। अहिले तिमीले जान्दछौ, भारतवर्षमा यो आदि सनातन देवी देवता धर्म थियो। यिनीहरूको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। देवी देवता धर्मको सट्टा अब फेरि हिन्दू हिन्दू भनिरहन्छन्। सुरुमा हिन्दू महासभाका प्रेसिडेन्ट आएका थिए भने हामी विकारी असुर हौँ, आफूलाई देवता कसरी कहलाउने? मैले भने ठिक छ, आउनुहोस् अनि तपाईलाई सम्झाउँला। देवी देवता धर्मको स्थापना फेरि भइरहेछ। हामी तपाईलाई स्वर्गको मालिक बनाइदिन्छौँ, बसेर सिक्नुहोस्। उनले भने, दादाजी फुर्सद कहाँ? फुर्सद छैन भने फेरि देवता कसरी बन्ने? यो पढाइ हो नि, बिचराको तकदिरमा थिएन। मरे यस्तो पनि भनिँदैन, उनी कुनै प्रजामा आउनेछन्। होइन, त्यसै आएका थिए, सुनेका थिए यहाँ पवित्रताको ज्ञान मिल्छ, तर सतयुगमा त आउन सक्दैनन्। फेरि पनि हिन्दू धर्ममा नै आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, माया धेरै प्रबल छ, कुनै न कुनै गल्ती गराइरहन्छ। कहिलेकाहीँ कुनै उल्टो सुल्टो पाप भयो भने बाबालाई सच्चा दिलले सुनाउनु छ। रावणको दुनियाँमा त पाप भइ नै रहन्छ। भन्छन् हामी जन्म जन्मान्तरका पापी हौँ। यो कसले भन्यो? आत्माले भन्छ, बाबाको अगाडि या देवताहरूको अगाडि। अहिले तिमीले महसुस गर्छौ, वास्तवमा हामी जन्म जन्मान्तर पापी थियौँ। रावण राज्यमा पाप अवश्य गर्यौँ। अनेक जन्महरूको पाप त वर्णन गर्न सक्दैनौँ, यस जन्मको वर्णन गर्न सक्छौँ। त्यो सुनायौँ भने पनि हल्का हुन्छ। सर्जनको अगाडि बिमारी सुनाउनु छ, फलानुलाई पिटे, चोरी गरे, यो कुरा सुनाउन लाज लाग्दैन? विकारको कुरा सुनाउन लाज लाग्छ? सर्जनसँग लाज मान्यौ भने बिमारी छुट्छ कसरी? फेरि भित्र दिल खाइरहन्छ। बाबालाई याद गर्न सक्दैनौ, सत्य सुनायौ भने याद गर्न सक्छौ। बाबा भन्नुहुन्छ, म सर्जनले तिम्रो कति दबाई गर्छु, तिम्रो काया सदा कञ्चन रहन्छ। सर्जनलाई बताउनाले हल्का हुन्छ। कसै कसैले आफै लेखेर दिन्छन्, बाबा हामीले जन्म जन्मान्तर पाप गर्यौँ, पाप आत्माहरूको दुनियाँमा पाप आत्मा नै बन्यौँ।
अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। सच्चा सद्गुरु अकालमूर्त हुनुहुन्छ बाबा। उहाँ कहिल्यै पुनर्जन्ममा आउनुहुन्न। उनीहरूले अकाल तख्त नाम राखेका छन्, तर अर्थ बुझ्दैनन्। बाबाले सम्झाउनु भएको छ, यो आत्माको तख्त हो। सुहाउँछ पनि यहाँ नै, तिलक पनि यहाँ लगाउँछन् निधारमा। वास्तवमा तिलक एकदम बिन्दी जस्तै लगाइदिन्थे। अहिले तिमीले आफूलाई आफैले तिलक लगाइदिन्छौ। बाबालाई याद गरिराख, जसले धेरै सेवा गर्छ उही बडा महाराजा बन्नेछ। नयाँ दुनियाँमा पुरानो दुनियाँको पढाइ कहाँ पढ्नु छ र? यति उच्च पढाइमा फेरि ध्यान दिनुपर्छ। यहाँ बस्दा कसैको बुद्धियोग राम्रो हुन्छ, कसैको कहाँ कहाँ जान्छ। कसैले 10 मिनट लेख्छन्, कसैले 15 मिनट लेख्छन्। जसको चार्ट राम्रो हुन्छ उसलाई नशा चढ्छ। बाबा यति समय म हजुरको यादमा रहे। 15 मिनटभन्दा बढी त कसैले लेख्न सक्दैनन्। बुद्धि यताउता भाग्छ। यदि सबै एकरस भए त फेरि कर्मातीत अवस्था हुने थियो। बाबाले कति मिठा मिठा लभली कुरा सुनाउनुहुन्छ। यस्तो त कुनै गुरुले सिकाएनन्। गुरुबाट केवल एकले कहाँ सिक्छ र? गुरुसँग त हजारौँले सिक्छन् नि। हजुर सद्गुरुसँग तिमी कतिले सिक्छौ? यो हो मायालाई वश पार्ने मन्त्र। माया 5 विकारलाई भनिन्छ। धनलाई सम्पत्ति भनिन्छ, लक्ष्मी नारायणको लागि भनिन्छ। यिनीहरूसँग धेरै सम्पत्ति हुन्छ। लक्ष्मी नारायणलाई कहिल्यै माता पिता भनिँदैन। आदिदेव आदिदेवीलाई जगत पिता जगदम्बा भन्छन्। यिनलाई होइन, यी स्वर्गका मालिक हुन्। अविनाशी ज्ञान धन लिएर हामी यति धनवान बनेका हौँ। अम्बासँग अनेक आशा लिएर जान्छन्, लक्ष्मीसँग केवल धनको लागि जान्छन्, अरू केही माग्दैनन्। त्यसैले ठुलो को भयो? त्यसैले ठुलो को भयो? यो कसैलाई थाहा छैन। अम्बाबाट के मिल्छ, लक्ष्मीबाट के मिल्छ? लक्ष्मीसँग केवल धन माग्छन्, अम्बाबाट तिमीलाई सबै थोक मिल्छ। अम्बाको नाम धेरै छ, किनकि माताहरूले दुःख पनि धेरै सहन गर्नु परेको छ। त्यसैले माताहरूको नाम बढी हुन्छ। ठिक छ, फेरि पनि बाबा भन्नुहुन्छ, बाबालाई याद गर्यौँ भने पावन बन्छौँ। चक्रलाई याद गर, दैवी गुण धारण गर, धेरैलाई आफू समान बनाऊ। तिमी गड फादरको विद्यार्थी हौ। कल्प पहिला पनि बनेका थियौ, फेरि अहिले पनि तिम्रो यही लक्ष्य उद्देश्य छ। यो हो नरबाट सत्यनारायण बन्ने कथा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो बिमारी सर्जनसँग कहिल्यै पनि लुकाउनु हुँदैन। मायाका भूतहरूबाट स्वयंलाई बचाउनु छ। आफूलाई राजतिलक दिनको लागि सेवा अवश्य गर्नु छ। दूसरा नम्बर, स्वयंलाई अविनाशी ज्ञान धनबाट धनवान बनाउनु छ। अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। पढाइमा पुरा पुरा ध्यान दिनु छ। वरदान। आजको वरदान, यस कल्याणकारी युगमा सबैको कल्याण गर्ने प्रकृति जित माया जित भव। यस कल्याणकारी युगमा सबैको कल्याण गर्ने प्रकृति जित माया जित भव। विस्तार, सङ्गम युगलाई कल्याणकारी युग भनिन्छ। यस युगमा सदैव यो स्वमान याद रहोस्, म कल्याणकारी आत्मा हुँ। मेरो कर्तव्य हो पहिला स्वको कल्याण गर्नु अनि सबैको कल्याण गर्नु। मनुष्य आत्माहरू त के हामी प्रकृतिको पनि कल्याण गर्नेवाला हौँ। त्यसैले प्रकृति जित माया जित कहलाउँछौँ। जब आत्मा पुरुष प्रकृति जित बन्छ त्यसपछि प्रकृति पनि सुखदायी बन्न पुग्छ। प्रकृति वा मायाको हलचलमा आउन सक्दैन। उनीहरूमाथि अकल्याणको वायुमण्डलको प्रभाव पर्न सक्दैन। स्लोगन, एक अर्काको विचारलाई सम्मान दियौँ भने, एक अर्काको विचारलाई सम्मान दियौँ भने मानवीय आत्मा बन्छौँ। ओम् शान्ति।